मेरो घोडाघोडी नगरपालिका शिक्षा समितिको तर्फबाट स्वीकार्नुहोस्, न्यानो नमस्कार भन्न चाहन्छु। आज जे होस् एउटा खुसी लाग्यो। सायद यो वडा नम्बर 4 मा एउटा भेटघाट गर्ने एउटा जमर्को जुन तपाईँ समक्ष आज हामीलाई एउटा अवसर जुटाएकोमा यस विद्या माता पार्वती विद्या मन्दिर बोर्डिङ स्कुलको संस्थापक हाम्रो भाइ धर्मेन्द्र हमाललाई म धन्यवाद दिन चाहन्छु। किनभने यस बोर्डिङ स्कुलको विषयमा र यस विद्यालयलाई यो ठाउँमा स्थापना गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका मेरो पनि रहेको छ। किनभने हामीले आफ्नै ठाउँ आफ्नै स्थानमा के गरेर खानुपर्छ, हाम्रो युवा युवतीहरूलाई चाहिँ देश विदेश गराउनुहुन्न, आफ्नै ठाउँमै रोजगारी दिलाउनुपर्छ भनेर ठाउँ ठाउँ चोक चोकमा हामी जस्तै मान्छेबाट, हामीभन्दा अग्रज व्यक्तित्व नेतृत्वहरूबाट भाषण गर्दै जान्छौँ। तर गर्दै जाँदा मान्छेहरूले एउटा सामान्य राजनीतिक इस्यु बनाएर कसैले गर्न चाहन्छ भने पनि विविध विषयवश विविध एउटा बाधा अवरोध गरेर एउटा उसलाई काम असफल पार्नेतिर लाग्ने हाम्रो एउटा प्रवृत्ति छ। त्यसैले म तपाईँहरूलाई एउटा के जानकारी गर्न चाहन्छु भने म यस घोडाघोडी नगरपालिका शिक्षा समितिको सदस्य भएको हैसियतले के पनि भन्न चाहन्छु भने जुन यस नगरपालिकाभरि नै यस वडा नम्बर 4 पालिकाभरि नै जुन मिडियाबाजी यो स्कुलको बारेमा भइरहेको छ, जुन यो टोल टोलमा गाउँ गाउँमा आएर यो विद्यालय त फेरि पनि बन्द हुन्छ, एउटा यो आफ्नो बल जबरजस्ती अनुसार उहाँहरूले जबरजस्ती खोल्नु भएको हो। के समय बन्द हुनेवाला छ, विद्यालयमा विद्यार्थी भर्ना नगर्नुहोस्। तपाईँहरू जो भ्रमित साथीहरूले यहाँ फैलाइरहेका छन् यो सबै गलत हो। किनभने शिक्षा समितिबाट हामी केही निर्णय गर्ने स्थानमै भएको हुँदा हामीले त्यहाँ बसिरहँदा त्यहाँको कार्यपालिका र हाम्रो शिक्षा समितिले नै निर्णय गरेर आधिकारिक उहाँहरूले केन्द्रदेखि नै दर्ता ऐनसम्मै उहाँहरूले त सबै डकुमेन्ट पुरा गरेर आएर स्थानीयमा पनि 3 महिना अगाडि नै कार्य शिक्षा समितिमा दर्ता गर्नुपर्ने डकुमेन्टहरू सबै बुझाइसकेपछि प्रक्रियाबद्ध अगाडि गएर यो स्कुल चाहिँ इलिगल होइन लिगल रूपमा चाहिँ सञ्चालन भएको म घोषणा पनि गर्न चाहन्छु। किनभने यावत कोही व्यक्तिहरूले भन्न सक्छन्, मिडियाबाजीहरूले मान्छे एउटा राजनीतिक एउटा जुङ्गाको लडाइँ जस्तो भन्ने सोच्नुहोस्, यो कुनै मलाई लाग्छ यो भाइले एक वर्ष पैसा कमाएर अर्को ठाउँ भाग्ला, एक वर्ष तपाईँहरूका बालबच्चाका पैसा लगेर अर्को ठाउँ जाला, नसोच्नुहोस्। हामी पनि एउटा राजनीतिक गर्ने प्राणी हो, यही स्थानमा यही पालिकामै बस्ने मान्छे हो। किनभने हामी पनि टाढाको होइन। हामीले यो विद्यालयले मात्र विद्यालयको कुरा होइन, यो ठाउँ यो गाउँको विकासका लागि कसैले म के गर्न चाहन्छु भन्छ भने अझै पनि हाम्रो साथ सपोर्ट रहनेछ। किनभने अझै पनि एउटा शिक्षा नेवालीकै कुरा गर्ने हो भने एउटै वडामा साथीहरूलाई लाग्न सक्छ यहाँका विद्यालयहरू कति दुई तिनवटा तलमाथि अरू बोर्डिङहरू पनि छ, तर शिक्षा कस्तो दिने, यहाँको विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधामा चाहिँ कसले राम्रो गर्न सक्ने, यहाँको शिक्षा नीतिमा कसले राम्रोसँग चाहिँ एउटा बजारको मात्र होइन बजारीय रूपमा चाहिँ गाउँमा लिएर चाहिँ शिक्षालाई अगाडि बढाउन कसले सक्ने भन्ने कुरा उहाँहरूको हातको कुरा हो। तर शिक्षा नेवालीमा के भनिएको छ भने एउटा वडामा 7वटा विद्यालय खोल्न पाउने अधिकार पनि छ। यो जानकारी गर्न चाहन्छु तपाईँहरूलाई। अझै पनि थप कसैले बोर्डिङ चलाएर हामी गर्न सक्छौँ, योभन्दा अर्को टोलमा गर्न सक्छौँ भने पनि यो उहाँहरूले अधिकार छ। एउटै वडामा 7वटा विद्यालय पनि चलाउन पाउने अधिकार छ। तपाईँहरूले यसमा ढुक्क हुनुहोला। कतै पनि यो विद्यालय फेरि पनि बन्द भएर हाम्रा नानी बाबुहरूको भविष्य अल्पत्र हुन्छ कि फेरि गत साल जस्तै बन्द हुने भन्ने कुरामा चाहिँ यो तपाईँहरूले दुविधा नहुनुहोला। किनभने तपाईँहरूका नानी बाबुहरू हाम्रा नानी बाबुहरू हुन्। किन बच्चाहरूको भविष्यबारे भाइले जुन एउटा सोचेर एउटा आफू बजारमा बसे पनि गाउँमा आएर यहाँको बच्चाको लागि, यहाँका अभिभावकको सजिलोको लागि जुन उसले चाहिँ एउटा राम्रो गर्न सक्छु भनेर यहाँ सुचारू गरेको छ। यहाँलाई यो स्कुललाई बाहिर हो हल्ला शिक्षा समितिले, यहाँको नगरपालिकाले र यहाँको वडा कार्यालयले पनि सहयोग नगरेको अवस्था छ जुन भ्रमित छ। सबैले सहयोग गर्नुभएको छ। आज केही कारणवश यहाँको वडा अध्यक्षलाई जानकारी हुँदा पनि आउन सक्नु भएन, आफ्नो कार्यव्यस्तताको कारण हुन सक्छ, किनभने स्थानीय सरकार हो, हाम्रा जस्ता हजारौँ कार्यक्रम जुरेका हुन्छन्। कहिलेकाहीँ अब यो कतै असहमति भएर चाहिँ वडा अध्यक्ष या जनप्रतिनिधि नआएका हुन् कि भन्ने चाहिँ तपाईँहरू भ्रमित नहुनुहोला। उहाँहरूको आफ्नो कार्यव्यस्तताले चाहिँ आउन सक्नु भएको होइन भन्नेमा चाहिँ ढुक्क होइन होला। यसै माता पार्वती विद्या स्कुलले अब यो वर्षमा हामीले त के भन्छौँ भने अहिले स्टार्टिङमा यो विद्यालयले धेरै होइन, यो विद्यालयले मैले धेरै विद्यार्थी उपलब्ध गरेर धेरै पैसा कमाउने, धेरै ठुलो गर्थे कि भन्ने सोच राख्नु त्यो जरुर छैन। किनभने थोरै विद्यार्थीबाट राम्रो शिक्षा हासिल गर्नुपर्छ। थोरै विद्यार्थीबाट अहिले यो वर्षमा 50 मार्क्स मात्र भए के भयो, अर्को वर्ष 100 विद्यार्थी बढ्दै जान्छ। उसले राम्रो शिक्षा दिन सक्यो। यहाँ अनुशासन मात्र पढाइको कुरा नभएर अनुशासनदेखि धेरै कुराहरू जोडिएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, यहाँको सरसफाइ, यहाँको भूगोलको कुरामा हामीले अघि पनि हेऱ्यौँ, मैले भाइलाई भन्दै गरेँ अरू सब ठिक छ भाइ, यो ठाउँ चाहिँ साङ्ग्रो भयो कि भन्ने कुरा लाग्यो। तर यसको पछाडि राम्रो 4-5 कट्टा जमिन सहितको ठाउँ फिल्ड राम्रो रहेछ। त्यसैले तपाईँहरू अभिभावकज्यूहरूले ढुक्कका साथ हामीलाई विश्वास गरेर हामी पनि हामीलाई विश्वास गर्नुहोस्। भाइले त कतै गत साल पनि यही गर्यो, फेरि पनि यही गर्छ कि भन्ने सोच हुनसक्छ। हामीलाई विश्वास गर्नुहोस्। यदि यो विद्यालय तलमाथि भएको खण्डमा हामीलाई खबर गर्नुहोस्। हामीलाई यहाँ चिन्ने, हामी चिन्छौँ सबैलाई, हामी किनभने हाम्रै आफन्त धेरै जोडिएको क्षेत्र हो यो। त्यसैले यसमा दुविधा नभएर तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई ढुक्कका साथ यो विद्यालयमा पठन पाठनका लागि भर्ना गरिदिनु होला। आज मात्र यो एउटा विद्यार्थीसँग र हाम्रो अभिभावक र केही समाजसेवी यहाँको बुद्धिजीवीसँग बसेर एउटा समसामयिक भेटघाट जस्तो कार्यक्रम मात्र हो। अब 6 महिना वर्ष दिनमा यसले इक्जाम त्रैमासिक गर्ला, छमासिक गर्दा वार्षिक इक्जामहरूमा पनि हामी पुनः यो विद्यालयको कार्यक्रमहरूमा जोडिँदै आएर यहाँ चाहिँ हाम्रो तपाईँहरू समक्ष भेटघाट गर्ने कार्यक्रम चाहिँ हामी जारी नै रहनेछ। त्यसैले अभिभावकज्यूलाई म फेरि पनि विनम्र अनुरोध गर्दछु कि आज यो भेलाले, आज जुन यो भेलामा हामी प्रष्ट भएर गएका छौँ, यसपछि जो जसले न्युज हाल्ला यो विद्यालयको विरुद्धमा बोल्देला या मान्छेले त गर्न सक्छ आफ्नो विद्यालयमा आफूतिर पाल्नलाई पनि ए यो राम्रो छैन, यो यस्तो हो भन्न सक्छ, यसमा भ्रमित नहुनु होला। यो उहाँहरूको कला पनि हो। विद्यालयले कम्पिटिसन गर्नु, मेरो स्कुल राम्रो छ, मेरो क्लास, मेरो स्कुलको शिक्षा सबै कुराहरूमा हाम्रो स्पष्ट यो छ भन्नु, आफ्नो धारणा राख्नु स्वाभाविक हो। योलाई चाहिँ धेरै अन्यथा लग्नुहुन्न भन्न चाहन्छु। आज खुसी पनि लाग्यो, किनभने हामीले धेरै ठुला सम्भव नभएका कुराहरू गरेर पनि काम छैन। जे कुरा हामीले विशेष आज हाम्रो इङ्गित जुन एउटा विद्यालयको विषय थियो, यसमा आजदेखि तपाईँहरू ढुक्क भएर नानी बाबुहरूलाई पुनः स्कुलमा थप हुने गरेर तपाईँहरूले आफूले पनि स्पष्ट भएर जानुहुनेछ भन्दै यस माता पार्वती विद्यालयको थप सफलताको शुभकामना भन्दै म थोरै एउटा राजनीतिक तिर पनि जोडिएको भए हुनाले सायद मलाई धेरै चिन्नुहुन्छ होला। मेरो नाम करुणा बम हो। म यही स्थानीय चुनावमा नेकपा एमालेबाट म उपमेयरमा लडेको थिएँ, केही मतले पराजित भयो। तपाईँहरूको जे होस् एउटा त्यो प्रस्ताव चाहिँ एउटा पहिलो भेट पनि हो। तपाईँहरूले मलाई दिएको मत सम्मानित थियो, म खुसी छु यसमा। तपाईँहरूलाई शुभकामना भन्दै र अब आउने दिनमा हामी टोल टोल यस्ता कार्यक्रमहरूमा भेटघाट गर्दै र तपाईँहरू समक्ष तपाईँहरूको घर दैलो कार्यक्रममा पुनः पनि आउँदै भेटघाट कार्यक्रम राख्दै जानेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।